हालत हेर्दाखेरि यो देशको लागि प्रधानमन्त्री चाहिने ठाउँमा हर्क साम्पाङलाई भोट हाल्ने समयमा म यहाँ छु। म योभन्दा पहिलादेखि नै मलाई देशको माया लाग्ने भनेर मैले कति भनिरहन्थेँ। म त्यति दुनियाँले नचिने पनि, मान्छेले नचिने पनि, म तर आफ्नो आवाज जहिले पनि म देशप्रेमी हो भनेर देखाइरहन्थेँ होइन। तर आज अलिकति थाहा भयो कि आफूले आफूलाई थुकिरहेको छु। म पनि फटाइरहेछ एउटा एक किसिमको मान्छे, देशप्रेमी चाहिँ होइन रहेछ महसुस भयो। यो बेला म नेपालमा हुनुपर्ने, हर्क साम्पाङको पछि उसको लागि एक भोट भए पनि बस्नुपर्ने, तर खै यहाँ आएर चाहिँ कुवेतको एयरलाइन्समा 6 घन्टा वेटिङमा बसेर सोचिरहेको छु, म पनि गद्दार त एक किसिमको हो रहेछ मेरो नेपालको लागि। यहाँ आएर महसुस भयो। परिवारको समस्या आफ्नो ठाउँमा, देशकै लागि सोचेन भने महाकसम यो देश रहँदैन। अब 50 वर्ष 100 वर्षपछि यो देशको नक्सा रहन्छ कि रहँदैन। हामी जस्तै गद्दार छोराहरू जन्मियो भने चाहिँ है। मलाई पनि अहिले त धिक्कार लाग्यो म आफूले आफूले देखेर यार। नयाँ आइसक्यो, फर्केर जाउँ, पैसा छैन, डबलै ऋण लाग्छ। म जस्तो गद्दार नहुनुहोस् तपाईँहरू। जेनजी त्यत्रो होइन, त्यो बेला जेनजी भाइ बहिनीहरू त्यत्रो मऱ्यो, त्योहरूको के भन्नु। अब जेनजीहरूले बुझ्ने जरुरी छ देशको लागि के गर्ने नगर्ने, भोट कसलाई दिने कसलाई नदिने।